नै कहिलेकाहीँ मोडल लाइन ड्र गर्नुभएको छ भने, मोडल लाइन ड्र गर्नुभएको छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। ओके, मैले फेरि पनि जोइन गराइदिएँ उहाँलाई। मोडल लाइन इन केस तपाईँले पहिला ड्र गरेर राख्नु भएको छ भने यसलाई तपाईँले वाल बनाउन सक्नुहुन्छ। यसरी लेआउट, ड्राफ्टिङ लेआउट रेडी गरेपछि तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर वालभित्र तपाईँले जब जब यहाँ मोडिफाई भन्ने शब्द आउँछ, परपट्टि देखिन्छ होला, मोडिफाई अलिक लुकिरहेको छ, म ठुलो स्क्रिन बनाएर एकचोटि देखाउँछु तपाईँहरूलाई। यहाँनिर के देखिन्छ भन्दा मोडिफाई वालभित्र पिक वाल भनेर केही लेखा हुन्छ, पिक फेसेस, पिक लाइन्स यस्तो भने हुन्छ। पिक लाइन यदि सिलेक्ट गर्नुभयो भने यो अटोमेटिक वाल कन्भर्जनमा जान्छ, वाल हुन जान्छ। अहिले लाइन यस्तो थियो र म अहिले तपाईँलाई 3D पनि देखाउँछु। माथिपट्टि डिफल्ट 3D भ्यूमा क्लिक गरेपछि त्यो आउँछ। मैले यसलाई WT press गरेँ भने यो यसरी दुईटा स्क्रिन हुन्छ, TW press गरेँ भने यो फेरि सिङ्गल स्क्रिनमा आउँछ। WT अहिले गरेँ मैले, यसरी दुईटा स्क्रिन आउँछ। त्यसपछि हामी सबभन्दा पहिला WA press गर्छौँ जसले वाल दिन्छ। वाल दिएपछि तलपट्टि पिक लाइन्स भनेर छ, हेर्नुहोस् त, मोडिफाई भित्र आउँछ यो। यसमा क्लिक गर्नुभयो भने र यसरी सेलेक्ट गर्नुभयो भने तपाईँको अटोमेटिक त्यहाँ वाल डेभलपमेन्टमा जान्छ। सो त्यसले गर्दा तपाईँको यो पनि अर्को उपाय छ। इफ तपाईँसँग यदि पहिले ड्राफ्ट अभाइलेबल छैन भने, ड्राफ्ट अभाइलेबल छ भने तपाईँ डिरेक्टली त्यसैबाट काम गर्न सक्नुहुन्छ, छैन भने यसरी गर्न सकिन्छ। ओके, let me start. फेरि पनि हामी TW होइन त, TW WT र TW सँगै गरिसकेपछि मेरो यो स्क्रिनहरू आएको छ। यो 3D लाई चाहिँ अहिले मैले बन्द गरिदिन्छु र मेरो आफ्नो अघिकै प्याटर्नमा फर्केँ, यहाँनिर लिएर आएँ। हेर्नुहोस् त, यो ठाउँमा तपाईँको अलिकति सानो बनाएर कर्भ हेर्नुहोस् त, यहाँबाट रेडियस 2200 को र यहाँ 2800 डिस्टेन्समा यो वाल ल्याएको देखिन्छ। हेर्नु है त, यहाँनिर सबभन्दा पहिला WA press गरेँ, यसको सेन्टरबाट लाइन तानेको देखिन्छ। कति छ थाहा छैन, ऱ्यान्डमली लगेर छोडिदिएँ। माथिबाट भने फेसबाट छ, त्यही भएर यहाँनिर कोर फेस भनेर फेस एक्सटेरियर भनेर गर्छु म। यहाँनिरबाट तपाईँको 2800 डिस्टेन्स बाहिरतिर आउन मिल्दो रहेछ। अब तपाईँको यो वालमा दुई चारवटा कुरा देखिन्छ। वाल सेन्टर लाइन भनेको वालकै सेन्टर भएको, कोर सेन्टर लाइन भनेको चाहिँ प्लास्टर वा भोलि टाइल लगाइएला वा केही पनि तपाईँले क्ल्याडिङ मेम्बरहरू लगाइसके पछाडि सेन्टर अर्कै बन्यो भने त्यसलाई कोर भन्छ। त्यही भएर कोर एक्सटेरियर अनि फेस एक्सटेरियर यो दुईटामा पनि फरक छ। फेस एक्सटेरियर भनेको वालको फेस हो, तर कोर फेस भन्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको वाल सँगसँगै त्यहाँ बाहिर आउने क्ल्याडिङ मेम्बरहरूको थिकनेस हुन जान्छ। त्यही भएर हामी के गर्दैछौँ भने यहाँनिर अहिलेको लागि भने मैले के गरेँ, फेस एक्सटेरियर नै प्रयोग गऱ्यौँ। अब हजुरको यो 2800 आइसकेपछि तपाईँको वाल एक्टिभ नै छ र पछाडिपट्टि मोडिफाई भन्ने पनि एक्टिभ हुन्छ। हेर्नुहोस् है, हुन त यो ठुलो स्क्रिन 2200 रेडियस रहेछ, मैले त्यसलाई मोडिफाईभित्र हेर्नुहोस् त यहाँ एउटा शब्द लेखाएको छ फिलेट आर्क या समथिङ लाइक that. वा तपाईँले आफूले यहाँ यदि क्लिक गर्नुभयो भने वाल यहाँबाट इनिसिएट गर्दा गर्दै भनेको मतलब जब जब हामीले वाल एक्टिभ गर्दा गर्दै यहाँनिर तपाईँले यो सिधा सिधा यसरी तल लगेर छोडिदिनु र त्यसपछि गएर तपाईँले ट्रिम एक्सटेन्डमा पनि टार्गेट हुन्छ, या यहाँनिर फिलेट यो चाहिँ सिधा सिधा जोइन गर्न मिल्छ, यो चाहिँ फिलेटै गर्न मिल्छ। सिधा जोइन गर्यो भनेको ट्रिम एक्सटेन्ड TR press गर्नुभयो भने यो दुईटा जोड्न मिल्छ। भने अर्को कुरा कर्भ बनाउनु छ भने चाहिँ तपाईँले वाल नै एक्टिभ गरिसकेपछि त्यहाँभित्र अर्को एउटा शब्द पाइन्छ, फिलेट समथिङ लेखेको छ, फिलेट आर्क भनेर। अनि फिलेट आर्कमा हजुरले क्लिक गरिदिनु भयो भने चाहिँ यो रेडियस भन्ने शब्द यहाँ माथि आएको देखिन्छ। हेर्नुहोस् है, फिलेट यहाँनिर रेडियस कति भनेर भन्दा 2200 राख्ने भनेर भनेको देखिन्छ। त्यो अघिको हेर्दा यो दुईटा सेलेक्ट गर्नुभयो भने यहाँ कर्भ आयो, यो पनि सेलेक्ट गर्नुभयो भने कर्भ आयो, मतलब you got that radius 2200 radius curve पनि भयो। अब तपाईँले फेरि ब्याक टु अन यहाँ आउनुभयो, र यिनीहरूमा वाल कोर्ने प्रयास गर्नुभयो। हेरौँ है त। सबैभन्दा पहिला तपाईँलाई यहाँबाट 5380 डिस्टेन्स ल्याएको छ भने यो कतै पनि तपाईँले त्यो रेफरेन्स लिन मिल्छ। पिलरको सेन्टरबाट एउटा वाल कोरिएको रहेछ। अब तपाईँको 2100 यो फेसबाट हो, तपाईँले यसलाई एक्सचेन्ज गर्नु मिल्छ। WA press गरौँ। यो सेन्टरबाट लिँदै हुनुहुन्छ भने यसमा एक्सटेरियर छोडेर वाल सेन्टर प्रयोग गर्नुहोला। यसमा तपाईँले यो फेस यो वालैबाट डिस्टेन्स लिएको देखिन्छ। त्यो डिस्टेन्स हामीले 2100 मेन्टेन गर्न पनि सक्छौँ। तपाईँको अदरवाइज यसरी ट्र्याकिङ लिन पनि मिल्छ। हेर्नुहोस् त, यो फेसबाट भयो, यो वालको ट्र्याकिङबाट लिनुभयो भने चाहिँ वालबाट प्रोपरली मैले अहिले पाइरहेको छैन, तलतिर जाँदैछु, पिलरको फेसबाट चाहिँ ट्र्याकिङ पाइरहेको छु। र सडन एक्सचेन्ज त गर्न मिल्छ। DI press गरेर तपाईँले यहाँबाट यहाँसम्मको डिस्टेन्स चेक गर्ने 560 रहेछ। त्यो पछि सिफ्ट गर्न नि मिल्छ, हजुरले राइटतिर सिफ्ट गर्न मिल्छ। हालको लागि WA press गरेँ, सेन्टरबाट म 2100बाट 2100 राख्छु अहिले, घटाउला पछि सिफ्ट गर्न सकिन्छ भनेर। यो चाहिँ तपाईँको वालबाट यसले दिएको अनुसार 560 डिस्टेन्स उता टोटल 2100 फेसबाट दिएको छ, त्यही भएर यहाँनिर 560 घटाएर राख्नु पर्यो। भनेपछि हामीले 560 घटाउँदाखेरि स्ट्रेच गरेर यहाँबाट यतातिर तपाईँ आउन पनि सक्नुहुन्छ। 560 यसरी स्ट्रेच गर्न नै मिल्छ, या 2100कै डिस्टेन्समा 560 घटायो भने यसमा 100 भयो, उता 400 भयो, अनि भनेपछि 600 भयो, त्यसमा 60 घटाइदिनु भयो भने तपाईँको 540 जति आसपास आउँछ होला। मैले कति गरेँ भनेपछि 2100 समा 2000, 2000, 2100को 2000 भनेपछि कति भयो, 100, 200, 300, 400, 500 भनेपछि सिधै गएर 1800, 1700, 1700, 1600मा झरिसक्यो। 1600मा पनि अझै ड्रप गर्नु पर्यो, तपाईँले 60 ड्रप गर्नु पर्यो, तपाईँले 1540 जति राख्नु पर्ला, 1540 डिस्टेन्स यही हो, लगभग लगभग पुग्छ होला टोटल डिस्टेन्स। अब यो मुभ गर्दा नि त भइहाल्यो, यस्तो ठ्याक्कै मिलाउनु पऱ्यो भने चाहिँ यसरी सिफ्ट गर्न सक्नुहुन्छ। सो अब यो टोटल डिस्टेन्स मिल्छ त्यो। अब अरू कुरा केही छैन यसमा। WA press गर्नु, लगेर यो तलतिर पनि जान सक्नुहुन्छ। यो तलतिर तपाईँको 2000 को रहेछ ऱ्यान्डमली। पछि चाहिँ हाम्रो वालको लेआउट, हाम्रो तपाईँहरूको रियल प्रोजेक्ट जे छ त्यही रियल प्रोजेक्ट पनि ट्राई गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले त्यो रियल प्रोजेक्ट गर्दा काहीँ पनि समस्या आयो भने पनि मलाई भन्नुभयो हुन्छ, हामीहरूले त्यसको गाइडेन्स गरिदिइहाल्छौँ। यहाँनिर हेर्नुहोस् त, यो सक्यो। अब माथि चाहिँ केही छैन, यहाँबाट माथि लगेको छ वाल। त्यसपछि उनीहरूले यो बिचबाट इक्वल भनेको छ नि त, इक्वल भनेको बराबर हो, अनि यहाँबाट लगेर यहाँ राखिदिन्छु म, सक्यो। अनि डिस्टेन्समा पनि इक्वलिटी चेन्ज गर्न मिल्छ, जस्तै गरेर के भन्छ DI भनेर, यो चाहिँ अलाइन डिस्टेन्स हो। एकचोटि बाहिरबाट देखाउँछ है, सर्टकट की मात्रै हाल्दा नि फेरि कति कुरा कन्फ्युजन हुनसक्छ। माथिपट्टि हेर्नुहोस् त, अलाइन डाइमेन्सन भनेछ। अलाइन डाइमेन्सनमा चाहिँ DI नै हो, नत्र माथिबाट क्लिक गरे नि हुन्छ। यस्तो क्लिक गर्यो, त्यसपछि गएर फेरि त्यो वाल त्यहाँ क्लिक गर्यो, त्यसपछि यो वाल क्लिक गर्यो, यस्तो यस्तो हुन्छ। यो डाइमेन्सनहरू फेस टु फेस बराबर चेन्ज गर्न चाहे पनि चेन्ज गर्न मिल्छ, त्यस्तो खासै टेन्सन हुँदैन। अनि हामीले डाइमेन्सन राखेपछि यो अप्स एन्ड डाउन यो बराबर हाल्नु पऱ्यो भने इक्वल भन्ने हुन्छ, यो त not equal equal के भनेर आएको होला, यहाँ आएको त रहन्छ, तर डाइमेन्सनमा चाहिँ पक्का आउँछ। हेर्नुहोस् है, मैले राखिसकेपछि हुन त पछि डाइमेन्सनकै पार्टमा भनौँला, तर यो आउँदै यो इक्वल not equal भने यस्तो आउँछ, डिस्प्ले हुन्छ। त्योमा क्लिक गऱ्यो भने इक्वल हुन्छ, हजुरले ट्राई गर्नुभयो भने। अब अलिक पछि गरौँला त्यो। लेआउट सकियो, तपाईँको इन्टेरियर वालको लेआउट पनि सकियो। आज हामी अब फ्लोरिङ गर्छौँ। फ्लोरिङ भनेपछि 3D बनाउने क्रममा यहाँनिर तपाईँको यस्तो डिपिसी लेभल हालेकै छैन, हामीले खालि मोडलिङ गर्दैछौँ, वाल हाल्दैछौँ। त्यसमा पहिला डिपिसी लेभल राखौँ। त्यसको लागि भने चाहिँ आर्किटेक्चरमा जानु, योभन्दा बाहिर यति त कमसेकम डिपिसीको कभरेज हुनुपर्छ, जति यसको एरिया कभर छ भने योभन्दा अझै बाहिर पनि जान मिल्छ। म यहाँ फ्लोरमा आएँ पहिला, फ्लोर तपाईँले हेर्नुभयो भने यहाँ फ्लोर बाहिरै देखिन्छ।
फ्लोरमा आइसकेपछि यहाँनिर फ्लोर आर्किटेक्चरल भन्ने छ। यसभित्र हामीले के गर्दैछौँ भने वाल पनि पिक गर्न मिल्छ, मोडल लाइन पनि पिक गर्न मिल्छ, या चाहिँ तपाईँले आफैले सेप ड्र गर्न पनि मिल्छ। सो I think सबैभन्दा सजिलो चाहिँ पिक वाल हुन्छ होला। त्यसमा अफसेट गरिदिउँ है, अफसेटको डेटा राख्न पाइन्छ। If you don't use offset, यही लाइनमा ड्र हुन्छ, अफसेट गऱ्यो भने बाहिर बाहिर जान्छ। सो बाहिर बाहिर लैजाउँ। सो जस्तै इक्जाम्पलको लागि 1 मिटर जति बाहिर जाऊँ। So it means 1000 mm I'm going to keep outside. So first चाहिँ मैले वाल सिलेक्ट गरेँ, यसरी हेर्नुहोस् त, इनसाइड पनि जान्छ, आउटसाइड पनि जान्छ। You have to click outside, remember. यसमा यस्तो गर्नु, तलतिर, फेरि यता पनि, फेरि अर्को साइडतिर पनि, यता पनि, अर्को साइडतिर पनि, यसरी पनि, मतलब सबैतिर है। यहाँनिर यसरी सबैतिर तपाईँ क्लिक गर्दै गर्दै यसरी जानु है। एकछिन ल, को साथी आउनु भएको छ, कोही आउनु भएको रहेछ, ठिकै छ, एडमिट गरेँ। ओके, अब हामी के गर्दैछौँ भनेपछि यहाँनिर भर्खरै रेबिटमा चाहिँ हामीले यसरी बाहिर बाहिर अफसेट गरिरहेको थियो। अब चाहिँ हामीले ट्रिम एक्सटेन्ड गर्छौँ, टिआर थिच्छौँ, यो र यो जोइन हुन्छ। अब यहाँ पनि भर्टिकल आएको छ, यो दुईटा जोइन हुन्छ, यो दुईटा पनि जोइन हुन्छ, फेरि यो दुईटा पनि जोइन हुन्छ, यहाँ पनि जोइन हुन्छ, फेरि यता पनि जोइन हुन्छ, यो पार्टबाट पनि। र यो माथि जहाँ छ सारैतिर हामीले फ्लोर हाल्ने काम गऱ्यौँ। यसको सिस्टम यस्तो हुन्छ है खास। यसमा हजुरले फिनिस एडिट मोड गरिदिनु भयो भने it works, that is on the DPC level. अनि यसमा तपाईँले ups and down, and if you want to move up and down, so first of all go to elevation, अनि त्यसपछि त्यहाँबाट गएर तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। सो यहाँ कुरा के आयो भन्दाखेरि we provided generic floor, it means without any category, without any material, तर थिकनेस भने कम रहेछ है। त्यही भएर एडिटमा जानु या तपाईँ डुप्लिकेट गर्नु, यसमा बनाउनु डिपिसी लेभल, त्यसपछि गएर which has thickness of 450 millimeter, okay, एडिटमा जानु, त्यहाँभित्र राखिदिनु 450, अनि फेरि okay, let me use okay. यो बढेर आएर पुरा पुरा हाम्रो डिपिसी लेभल 450 थियो। यसलाई मैले अहिले लेफ्टतिर नाम लेख्ने प्लान गरेँ, राइटतिर हटाइदिन्छु, यसको पनि यहाँ हटाएर राइटतिर यतातिर लेखिदिन्छु। हेर्नुहोस् त, it works. यसरी काम यता साइडमा राखिदिएँ, 450को 450 मिक्स भयो। थ्रीडीमा जानुहुन्छ, you got that DPC level. अब भने तपाईँ ओपनिङ राख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यहाँ जानुभयो, यहाँनिर झ्याल ढोका राख्नु छ, यसमा त छैन त्यो झ्याल ढोका, अब एकचोटि झ्याल ढोका राखौँ। यहाँनिर गएर हामीसँग डोर भनेर पहिला छ, हेर्नु है त, डोरको डिफ्रेन्ट साइजहरू हुन्छन्। अब वर्ल्डमा मैले जम्मा जम्मी दुईवटा प्याटर्न डिफ्रेन्ट पाएको छु, otherwise world wide minimum standard for door, minimum standard for window, यिनीहरू करिब करिब पनि मिल्छ। Staircase and everything size relevant to MRT, नेपालको लागि र इन्डियाको लागि पनि त्यो कुराहरू मिल्ने गर्दछ, जुन चाहिँ नर्म्स भन्छ, बिल्डिङ डिजाइनको नर्म्स। जस्तो वर्ल्डको एउटा सामोवा भन्ने कन्ट्री छ, त्यो कन्ट्रीमा तपाईँको मान्छेको साइज एकदम अलिक ठुलो, ठुलो भनेको चौडाइ नै ठुलो, मतलब सिङ्गल कुर्सीमा जसरी हामी अट्छौँ त्यस्तो सिङ्गल कुर्सीमा नअट्ने उनीहरूको साइज युजली देखिन्छ। उनीहरूको लागि हामीले दुईवटा सिट बनाएको, उनीहरूले लगभग दुईटामा डेढवटा जति चाहिँ एउटाले खाँदो रहेछ, त्यति स्पेस खाँदो रहेछ, मोटाएको होइन। जस्तो तपाईँले त्यो कन्ट्रीको मान्छेहरू हेर्नुभयो भने one is popular rock, rock हो, रक भनेर सुन्नुभयो होला, अनि उनीहरूलाई फिल्ममा नि हेर्न पाइयो। अर्को रोमन रेन भन्ने क्यारेबियन कन्ट्री, अनि त्यो ठाउँमा स्पेसली यो डोरको चौडाइहरू काम अलिकति नगर्न सक्छ, जुन हामी प्रोभाइड गर्छौँ। भनेको मतलब इमर्जेन्सी डोर हामी प्रोभाइड गर्छौँ, हामी नर्मल डोर प्रोभाइड गर्छौँ, र अर्को कुरा भनेको ड्युअल एक्सेस भएको डोर प्रोभाइड गर्छौँ भने केसेसहरू अलिकति स्लाइटली डिफ्रेन्ट हुने गर्दछ। भनेपछि हामीले के बुझ्न पर्ने अवस्था छ भनेर भन्दाखेरि यदि यो कन्ट्री वाइजको कुरा गऱ्यो भने चाहिँ Nepal, India, Pakistan, Afghanistan, China, Sri Lanka यी सबै देशमा मिल्छ यो साइजहरू, चौडाइहरू जुन हामीले अहिले टप भ्यूमा छौँ।
सो अर्को कुरा चाहिँ जस्तो यो चिज हाइटको विषयमा कुरा गऱ्यो भने युरोपको डेनमार्क र नेदरल्यान्डको मान्छेहरू चाहिँ सबसे धेरै अग्लो एभरेज हाइटमा काउन्ट हुन्छ, मोर देन 6 फिट। हाम्रो चाहिँ 5.5 फिटको रेन्जको हाइट छ। भनेपछि एमआरटी र नर्म्सहरू चाहिँ कन्ट्री वाइज अलिकति अलग हुन्छ। यसले दिएको चाहिँ खास त्यही भएर वर्ल्ड वाइड कभरेज गरेर दिन्छ क्या रेभिटले। युके स्ट्यान्डर्ड भन्छ, चाइनिज स्ट्यान्डर्ड भन्छ, यसमा युएस स्ट्यान्डर्ड भन्छ, अस्ट्रेलियन स्ट्यान्डर्ड भन्छ। मतलब there are lot of countries जसको लागि उसले के गरिदिएको छ भन्दाखेरि एउटा सेट अफ रेडी गरिदिएको छ। तर नेपालको लागि भने रेडी गरेको छैन, तर पनि हामीलाई नर्मल बेसिक स्ट्यान्डर्डहरू हामीलाई थाहा छ। भनेपछि what I mean actually, if you are providing that emergency door, remember emergency door छ भने हामीले कम्तीमा 2.5 फिट हाल्छौँ। सो त्यो भनेको यसको एमएमको स्टाइल हेऱ्यो भने यहाँ युके र नन युके भनेर छुट्याइदिएको छ अहिलेको लागि। सो यहाँ 910 भनेको चाहिँ कस्तो साइज भयो भन्दाखेरि चाहिँ यो चाहिँ नर्मल डोर साइज भयो र योभन्दा बिलो साइज पनि हुन्छ, which is emergency stair के अरे इमर्जेन्सी डोर। अनि भने अरू कुराहरू 1.4, 1.5 meter 900को रेन्ज भनेको स्ट्यान्डर्ड साइज भयो, मतलब usual door for every opening, जहाँ चाहिँ तपाईँले जस्तो बेडरुम, मास्टर बेडरुम र हरेक रुमहरूमा छिर्न मिल्ने डोरहरू भयो। नन युके स्ट्यान्डर्डहरू अलिकति फरक छ। यस्तै गरेर हरेकको जर्मनी, युरोपभरिको लागि एउटा फरक छ। त्यही भएर युके स्ट्यान्डर्ड भनेको चाहिँ लगभग युरोपभरि नै काम लाग्छ। सो अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि जहाँ जहाँ डोर छ यिनीहरूमा नर्मल डोर प्रोभाइड गरिदिन्छु। मेन डोर देखाएको ठाउँमा म चाहिँ मेन डोरै हालिदिन्छु, which has minimum size. हाम्रो नेपाली स्ट्यान्डर्ड टार्गेट गरेर गयो भने चाहिँ के पाउन सकिएला भन्दाखेरि यसमा केही कुरा सेटअप हुन्छन्, हजुरहरूलाई प्रष्ट नै थाहा छ, तर पनि मैले केही कुराहरू अवगत चाहिँ गराइदिन्छु। हेर्नुहोस् त, तपाईँले मेन ढोका प्रोभाइड गर्यो भने for residential purpose 3 feet 6 इन्चबाट 4 फिटसम्म राख्दा हुन्छ। That's minimum standard, यो म्याक्सिमम होइन, मिनिमम स्ट्यान्डर्ड। सबभन्दा सानो साइजको ढोका यति राख्न पाउँछ भनेको, योभन्दा सानो राख्यो भने कम्प्रोमाइज गर्नुपर्छ। डोर वानको मतलब हो कोठा कोठामा छिर्ने ढोकाहरू। डोर टूको मतलब हो यो चाहिँ तपाईँको इमर्जेन्सी डोरको रूपमा। भनेपछि हामीले के गर्यौँ भनेपछि यहाँनिर यो ठाउँमा जस्तै गरेर frame size, frame thickness minimum 3 inch thick भनेर हामीले यो राखेको छौँ। यो पनि मिनिमम हो। Staircase size, flight width, tread length, landing width, landing length that only equals to 3 feet 6 inch to 4 feet, which is minimum range you can provide. योभन्दा सानो तपाईँ प्रोभाइड गर्न सक्नुहुन्न। प्रोभाइड गर्नुभयो भने it will be uncompromising format, कम्प्रोमाइजमा जान्छ। ट्रेड विड्थ जसै 250बाट 300 mm, this is world wide, this is world wide, अनि यिनीहरू पनि वर्ल्ड वाइड जस्तै मिल्छ मिल्नलाई। राइजरको case 142, 180। Nepal building code हेर्नुभयो भने चाहिँ 190 एमएमसम्म प्रोभाइड गर्न मिल्छ यदि रेजिडेन्सियल छ भने, which is maximum. Maximum number of riser per flight 12वटा, minimum number of riser per flight 3वटा। यति चाहिँ हाम्रो जेनरल स्ट्यान्डर्डहरू। Basically talking about that architectural design requirement, यदि तपाईँहरू धेरैजना साथीहरू चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँहरूलाई यदि गाह्रो हुन्छ भने एनबिसी 206मा केही मात्रामा अवधारणाहरू दिएको छ। तपाईँको जस्तो पुलिसको भित्रको पार्टमा हेर्ने हो भने धेरैवटा पब्लिक बिल्डिङहरू बन्ने देखिन्छ। त्यसपछि कतिपय आफू बस्नको लागि बिल्डिङहरू बनाइएला, त्यहाँको लागि पनि तपाईँको यदि पब्लिक बिल्डिङ हो भने रिक्वायरमेन्टहरू तपाईँलाई म आर्किटेक्चरल डिजाइनको सारा रिक्वायरमेन्ट पठाइदिन्छु। Once you can read that all, पढ्नु होला। आर्किटेक्चर साथी यहाँ को हुनुहुन्थ्यो, मैले ठ्याक्कै बिर्सेँ नाम, को हुनुहुन्थ्यो अस्ति आर्किटेक्चर साथी, आर्किटेक्चर ब्याकग्राउन्ड भएको? ए सुन्दर सर, ओके, हजुरहरू तिनजना हुनुहुन्छ क्यारे। हजुरहरूलाई त धेरै आर्किटेक्चरल डिजाइन रिक्वायरमेन्टहरू कलेजमा नै पढियो होला, जस धेरै कुरा थाहा होलान्। तर अब आर्किटेक्चरल डिजाइन रिक्वायरमेन्टहरू हाम्रो सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड भएको साथीहरूको लागि भनेर म पठाइदिन्छु, त्यो पढ्न सक्नुहुन्छ। सो हस्पिटलको लागि अलग हुन्छ, कमर्सियल पब्लिक बिल्डिङको लागि अलग हुन्छ, अनि सबै डिजाइन रिक्वायरमेन्टहरू वन्स तपाईँहरू स्टडी गर्नु, अनि त्यसपछि कुनै पनि काम गर्नु पऱ्यो भने एकचोटि तपाईँ स्टडी गरेर काम गर्न सक्नुहुन्छ।
ठ्याक्कै कट आउट भएछ, मैले एकचोटि ब्याक टर्न आएँ। ल सरहरू फेरि welcome back. के के हुन्छ है यो अनलाइनमा। ल एकचोटि हेर्नु, स्क्रिन देखिरहनु भयो होला। स्क्रिन मैले म्युट भइरहेछ, मैले अनम्युट गरेँ। ल okay, welcome back once again. अब हामी के गर्दैछौँ भनेपछि यहाँनिर डोर हाल्दैछौँ। सो हाम्रो काम हो डोर हाल्ने, तर हामीले डोर हाल्दाखेरि जे पनि काम गर्छौँ क्लियरली बुझेर, इनडेप्थ बुझेर, त्यो सम्बन्धी कम्प्लिट रिसर्च गरेर मात्र काम गर्नु। त्यो भयो भने एनिवेयर तपाईँलाई जे पनि क्वेसन आउँछ तपाईँले रिजल्भ गर्न सजिलो हुन्छ। Let me start for a size. First of all म के गर्दैछु भन्दा डोरको लागि डिआर थिच्न सक्छौँ हामी, which is our shortcut key. तर अब डिआर थिच्न झ्याउ लाग्छ भने त्यही माथि गएर क्लिक गर्नुभयो भने हुन्छ। यहाँ डोरमा क्लिक गरेपछि slightly as you can see in property bar there are lot of doors. तपाईँसँग धेरैवटा साइजको डोरहरू छ। सो तपाईँले यदि इमर्जेन्सी प्रोभाइड गर्नुहुन्छ भने that is at the range of 750, which is our range. तपाईँको यदि नर्मल डोरहरू प्रोभाइड गर्नुहुन्छ भने त्यहाँ चाहिँ 900को रेन्जको प्रोभाइड गर्नु। अरू मेन डोरहरू चाहिँ यो तपाईँको लगभग लगभग 1 मिटरभन्दा माथि साइजमा हुन्छ। अब म अहिलेको लागि चाहिँ 900 वाला प्रयोग गर्दैछु। हेर्नु है, यहाँ गएपछि यो बस्न मिल्छ। भेराइटिज अफ डोर, कसै सरहरूको चाहिँ कसैकोमा खुल्ला खोलेकोवाला देखाउला। यहाँ राखिसकेपछि यो स्पेस थिच्यो भने फ्लिप हुन्छ है, स्पेस थिच्यो भने यताउति फ्लिप गर्न मिल्छ। अनि तपाईँ कतै राख्दै जाँदै हुन्छ भने स्पेसले फ्लिप हुन्छ। अब मैले अहिले चाहिँ डोर यसरी राखिदिएँ, राखिसकेपछि यो बस्छ। सो तपाईँ आफूले चाहेपछि चेन्ज गर्न मिल्छ, अब यताउति चेन्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो अर्को डिरेक्सनमा चाहिरहेको छ, त्यही भएर यताबाट फ्लिप गर्छौँ। सो यो ओभरल्याप भयो होला, तब पनि बस्नु त बस्यो तर अलिकति सडन ओभरल्याप भएको छ। डाइमेन्सनहरू, सामान्य डाइमेन्सनहरू पनि चेन्ज गर्न मिल्छ हामीले यहाँ। यसमा चाहिँ यसरी राखेको छ। अब यतापट्टि मेन डोर छ, अब डिस्टेन्सहरू यताउति गर्न सक्नुहुन्छ तपाईँले। मेन डोरको लागि पनि 1 सेकेन्ड डिआर प्रेस, त्यसपछि गएर तलतिर गएँ म। त्यसभित्र गइसके पछाडि मेन डोरको लागि चाहिँ मैले ठुलो साइजहरू राखेँ, जस्तै यसो 1.7 मिटर। तपाईँले आफूले चेन्ज गर्न चाहे चेन्ज गर्न सक्नुहुन्छ है। यसको भनेको मतलब जस्तो यो क्लिक गरिसकेपछि यसमा एडिट टाइप भन्ने हुन्छ, त्यहाँभित्र तपाईँलाई यसको साइजहरू विड्थहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो 1.5 मिटर बनाउँदै हुनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। थिकनेस दिएको छ, स्ट्राइक हाइट भनेर दिएको रहेछ एउटा, त्यो बिचमा सायद एउटा डिजाइन होला। अनि म्यासनरी फ्रेम डेप्थ भनेर यो दिएको छ, त्यो फ्रेमिङमा एउटा डेप्थ क्रिएट गर्ने भनेर उसले लगभग 6 इन्च जतिको साइजको रहेछ। अनि हाइट, टोटल हाइट 2000 रहेछ। तपाईँले आफूले चेन्ज गरेर 2100 पुर्याउन पनि सक्नुहुन्छ। यसरी चेन्ज गर्न मिल्छ। हामीले चेन्ज गर्न चाहेपछि यो उसले दिएको फ्यामिली भए तापनि we can modify that. तपाईँले यसरी डोरहरू, मेन डोर खोल्दाखेरि चाहिँ हामी जहिले पनि इनसाइड खोल्छौँ, यसरी यहाँ राख्ने ठाउँ आइहाल्छ। यो क्लियरली तपाईँलाई जता जता डोर चाहिएको छ तपाईँ राख्न सक्नुहुन्छ। यो साइज ठुलो भएछ, मेन ढोका बस्दैन रहेछ। यसले देखाउनु त मेन डोर देखाइरहेछ तर साइज घटाउनु पर्यो। म के गर्छु भने सानोवाला डोर नै राखिदिउँ ल, डिआर त्यहाँभित्र लगेर यहाँबाट सानो डोर जता खोले नै हुन्छ भनेर यता खोलिदिएँ मैले अहिलेलाई। त्यसपछि यतातिरको लागि यता नै ठिक छ, यतातिरको लागि स्पेस थिच्छु त्यहाँ राखिदिएँ। यो माथितिरको लागि यतातिरै ठिक छ, सार्न मिल्छ आफूले चाहेपछि यताउता। मैले अहिले ऱ्यान्डमली पिक गर्दै राख्दै पिक गर्दै राख्दै गरिरहेको छु, यसरी सार्न राख्न मिलिहाल्यो भने अब तपाईँलाई विन्डो बनाउने कसरी त, फेरि पनि मतलब विन्डो कसरी राख्ने, that's all about that placement. तपाईँ यहाँ जाँदै हुनुहुन्छ जस्तै गरेर, ओके हामी बाहिर स्क्रिनमा आयौँ, यसलाई पनि मिनिमाइज गरिदियौँ। तपाईँको यहाँनिर विन्डो भनेर लेखा होला या ओपनिङ भनेर लेखा छ, तपाईँले ओपनिङ पनि देख्दै हुनुहुन्छ। लगभग लगभग क्लियर भइसकेको छ धेरै कुराहरू। अब हामी यहाँनिर विन्डो खोल्दैछौँ। विन्डो खुल्दैछ कि खुलिसक्यो, खुल्न बाँकी छ। ओके, यहाँ हेर्नुहोस् त विन्डोहरू, त्यो पनि साइजहरू दिएको छ। तपाईँहरूलाई विन्डोको साइजको बारेमा केही जानकारी होला, कत्रो साइजको कोठामा कत्रो विन्डो चाहिन्छ, क्वेसन यही बच्यो होइन। एकचोटि सोधौँ रोशन सर, हजुर भनिदिनु कत्रो विन्डो चाहिन्छ खास, कत्रो राख्ने?
त्यसको साइज स्ट्यान्डर्डहरू के के हुन सक्छन् पोसिबिलिटी? त्यो सबै ठाउँमा त्यही राखिदिने कि? अँ। ओके, हाम्रो भनेपछि ध्रुव सरतिर जाउँ एकचोटि, त्यो कुरो नि सही हो। ध्रुव सर के भन्नुहुन्छ, के छ यसको? हवस्, कुरा यहाँ पनि अलिकति नयाँ कुरा आयो। सुमन सर, तपाईँलाई केही आइडिया छ कत्रो विन्डो राख्नुपर्छ उज्यालो पुर्याउनलाई? केही आइडिया छ हजुरलाई? ओपनिङको साइज जस्तो हामी झ्याल त राख्छौँ राख्नलाई, अब कत्रो राख्ने होइन, के त होला त्यसमा, राख्नु त राख्ने हो होइन, जस्तो 4 फिट 5 फिट 6 फिट यस्तै राख्ने हो कि त्यसको एउटा केही होला थिम या त्यसको स्ट्यान्डर्ड वा कहाँबाट इन्सपायर भएको होला, कत्रो राख्दाखेरि उज्यालो पुग्छ कोठामा? नहुने गरेर राख्ने। एउटा यहाँ पनि नयाँ कुरा आयो नि त। हाम्रो वरुण सर, अब तपाईँलाई नै सोधेँ मैले, तपाईँ अब आर्किटेक्ट पढ्नु भएको छ, आर्किटेक्चर हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, आर्किटेक्चर धेरै बनाइसक्नु भयो होला, भन्नुहोस्। यो पनि एउटा नयाँ कुरा आयो। हाम्रो अर्को के अरे विमल सर होइन, आर्किटेक्ट हुनुहुन्छ, विमल सर हुनुहुन्छ जस्तो लाग्छ खै, विमल सर कता जानुभयो? नमस्ते। ए, तपाईँले ल, धेरै कुराहरू कति मिसिन आयो, तपाईँहरू नलेज सेयरिङ पनि भयो होला, अब कता कता साथीहरू हुनुहुन्थ्यो, जस अलिअलि थाहा भयो। यसमा के छ भन्दाखेरि एउटा रुमलाई पर्फेक्टली ओपनिङ पुर्याउनको लागि हामीले कत्रो साइज राख्ने भन्ने विषयमा चाहिँ नेपालमा त्यस्तो एउटा स्पेसिफिक रुल भनेर राखिएको देखिँदैन यसमा खास। तर एउटा कोडमा मैले भेटाएको थिएँ जहाँ चाहिँ के लेखिएको छ भनेदेखि मिनिमम 50%को ओपनिङ पुर्याउने टोटल एरिया। जस्तै तपाईँ ब्याक टु वान यहाँ आउनुभयो, जस्तो यो रुमको लागि टार्गेट गरिरहनु भएको छ भने यो वालको लेन्थको या यो वालको यो भित्ताको मात्रै कुरा गरेर यसको एरियाको, त्यो एरियाको 50% तपाईँले ओपनिङ राख्नुभयो भने यो कोठा अँध्यारो हुन पाउँदैन भन्ने कुरा छ। त्योभन्दा सानो अलिअलि सानो राख्न मिल्छ, अलिअलि ठुलो पनि राख्न मिल्छ। अब यति नै साइज ठ्याक्कै राख्ने भनेर त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ ठ्याक्कै छैन, तर हामीले काम गर्दै जाँदा बनाउन चाहिँ मिल्छ। तर एउटा रुल वाइज हेऱ्यो भने चाहिँ वालको एरियाको, अघि एउटा सरले भन्नुभएको थियो, वालको एरियाको हिसाबले या रुमको एरियाको हिसाबले, रुमको एरिया पनि कति छ त्यसको हिसाबले अगाडि ठुलो ठुलो साइज बढाउँदै लान सकिन्छ। तब त्यो हेर्दाखेरि चाहिँ हामीले यहाँ भिजुअलाइजेसनमा अब रेन्डर गर्छौँ, रेन्डर गर्दाखेरि केही हदसम्म थाहा हुन्छ कत्रो ओपनिङले त्यहाँ उज्यालो पुगिरहेछ कि छैन भनेर उसले दिन्छ। अब तर हामीले यत्तिकै म्यानुअली राख्ने हो भने चाहिँ 50%भन्दा सानो नबनाउने, 50% ओपनिङ क्रिएट गरिदिने, त्यो भएपछि उज्यालो पुग्छ भन्ने जेनरल मेन्टालिटी भयो। जस्तो पहिला पहिलाको थम्ब रुलमा कुखुरा बासेपछि उज्यालो हुन थाल्यो भने जस्तो कन्डिसन लगाउने भयो यहाँ माथि प्रयोग गर्दाखेरि।
सो अब हामी ब्याक टु अन पोइन्टमा आयौँ। सो हामीलाई विन्डो राख्नु छ तर बुझेर राख्नु छ, डोर राख्नु छ त बुझेर राख्नु छ, त्यत्तिकै चाहिँ नराख्नु। राख्नु चलाउन जान्नु एउटा कुरा हो, साँच्चीकै बुझेर चलाउनु अर्को कुरा हो। त्यही भएर हामी चाहिँ बुझेर नै चलाउँ। अब यहाँनिर आएँ, मलाई यो ठाउँमा यदि मलाई डिस्टेन्स चेक गर्नु छ भने अहिले प्रोजेक्ट सेभ पनि गरिदिन्छु। यो फेसबाट यहाँसम्म मैले डिस्टेन्स चेक गरेँ भने 3000 रहेछ। यदि यसको हिसाब गरेँ भने 1500को डिस्टेन्स यदि मैले क्यालकुलेट गरेँ भने यो विन्डोलाई पुग्छ। तर हेरौँ, विन्डोको लागि सर्टकट की पनि प्रोभाइड गर्न मिल्छ। हेर्नुहोस् त, WN है त, तपाईँको यहाँनिर धेरै विन्डोहरू छ। So you can modify sill level, lintel level, whatever तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ 1.4 मिटरमा गयो, which is bigger size. Sill height 900 दिएको छ। And if you want to change this one, you can change, like 100, 750 राख्नु छ त राखिदिनुहोस्। 2.5 फिट भयो भने त यही हुन्छ नि त। हाइट यसले 1.8 मिटर राख्यो है टोटल। सो यो भनेको तपाईँको सिल लेभल अब 750मा अनि 1.8मा गयो भने तपाईँको माथिपट्टि माथि के भन्छ अरे लिन्टेल लेभल डोरको लागि त्यो कट्न भएन क्या, डोरभन्दा माथि कट्न भएन, लेभल एउटै हुनु पर्यो। अब यदि तपाईँको पोजिसन अलग छ, तपाईँको लेभल अलग छ, तपाईँको त्यो ठाउँ अनुसार र डिजाइनको पर्सपेक्टिभ अनुसार अलग अलग गर्न सकियो। र अहिलेलाई भने यस्तै यो खोल्नेवाला, स्लाइडिङवाला डोर विन्डोको टाइपहरू त्यहाँ पाइन्छ। सेन्टर आफै अलोकेट गर्छ, तपाईँले आफूले जस्ट राखिदिने हो। सो यो गर्दा मैले यत्तिकै ऱ्यान्डमली राखिदिन्छु, केही छैन, मैले केही पनि मिलाइनँ, यत्तिकै ऱ्यान्डमली राख्दैछु। खोल्ने सिस्टम चाहिँ बाहिरतिर बनाइदिएँ। कुनै सानो टाइपको छ, यो स्लाइडिङवाला हो विन्डो, सरले खोल्नेवाला राख्नुभएछ भनेर भन्नुहोला, त्यो तपाईँ स्लाइडिङवाला पनि राख्न सक्नुहुन्छ। यहाँ सानो ठुलो तपाईँ धेरैवटा दिएको छ, तपाईँले त्यो चेन्ज गरेर राख्न सक्नुहुन्छ। तलतिर दिएको छ यो साइजहरू, यो बाहिरपट्टि खुल्ने सिस्टम बनाइदिनु, खालि यहाँ प्लेसमेन्ट दिनु बसिहाल्छ। सर म क्लिक गर्छु, दायाँ बायाँ डिस्टेन्स यताउति सिफ्ट गर्छु, मिलिहाल्छ। सर मैले एडिटमा जान्छु, डुप्लिकेट बनाउँछु, म अलग साइज प्रोभाइड गर्छु, तपाईँ चेन्ज गर्नु। अदरवाइज मलाई यहाँ वेट चेन्ज गर्नु छ गर्छु, रफ हाइट चेन्ज गर्नु छ गर्छु, या मैले हाइटहरू चेन्ज गर्नु छ म गरिदिन्छु। चेन्ज गर्न केही गाह्रो भएन, मतलब you can change that easily. So यसरी हामीले हरेक ठाउँमा जहाँ जहाँ चाहिँ सम्भावना छ त्यो त्यो ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। सानोवाला विन्डोको कुरा गऱ्यो भने तपाईँको सानो साइजको माथिपट्टि गएर क्लिक गरेँ, सानो सानो साइजहरूको छ, 600, 750, यस्तो यस्तो 2.5 फिट 3 फिटको यस्तो साइजहरू छ यहाँ है। योलाई तपाईँले लिएर आफूले चेन्ज गर्न पनि सक्नुहुन्छ। सानो सानो टाइपको जहाँ जहाँ चाहिन्छ, जस्तै यतापट्टि राख्नु मन लाग्यो राखिदिनु भयो, यतिकै राखिदिएको है मैले चाहिँ। अब हजुरले यसो हेर्दै, तपाईँलाई त बुझ्नु पनि छ नि त, त्यही भएर यहाँ पढ्दै हेर्दै राख्दै पढ्दै टार्गेट यसरी गर्नु। तर यो विन्डोहरू खोल्दाखेरि बाहिर खोल्ने सिस्टम गरेको छु मैले, बाहिर खोल्ने स्लाइडिङ छ भने स्लाइडिङ केस अलग भइहाल्यो। त्यहाँ जतिवटा विन्डो छ मैले त्यतिवटा प्रोभाइड गरिनँ, मैले ऱ्यान्डमली प्रोभाइड गरिदिएको छु। सो यसरी चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ। ओपनिङसम्म यति भयो। अब तपाईँहरूलाई आजको टपिकमा यति प्लाट एउटा फ्लोर हाल्न सिक्या भएर पहिलो तलाको फ्लोर हालौँ है त। अनि कि अल्छी लागेन है, भोलि छुट्टी भएर मैले अलिक तान्न खोजेँ भन्नु है। भोलि छुट्टी लिने भन्नुभएको छ है सरहरूले। भोलि छुट्टी लिनु केही भएन, भोलि छुट्टी लिनु, प्र्याक्टिस गर्नु अनि कभर गर्नु। म अलिकति तानिदिन्छु है थोरै, तपाईँलाई फेरि सरले स्वयं स्वयं तानेर पुरै धेरै तान्यो भन्नु होला, त्यो तान्न खोजेको छैन म। यो चाहिँ सजिलो भएकोले डोर विन्डोमा आइयो नि त, फ्लोर फ्लोर डोर विन्डो। अब त्यो म खालि फ्लोरमै छु, अब फेरि फ्लोरैमा यही तिनवटा टपिकमै चल्छ आज, त्योभन्दा माथि जाँदैनौँ। सो let's see, अब यो पार्ट म क्लियर गरिदिइहालेँ, त्यसपछि बरु म प्र्याक्टिस गर्न दिन्छु तपाईँहरूलाई। यहाँनिर सबैभन्दा पहिले यो ठाउँमा आइयो, माथिल्लो तलामा फ्लोर हाल्नु छ कि त माथिल्लो तलामै बसेर हाल्दा पनि हुन्छ, लेभल 1 लेभल 2। तपाईँले यो हामीले जब इलिभेसन हाल्ने बेलामा एउटा केही कुरा छ कनेक्टेड कुराहरू, हुन त इलिभेसनमा हाल्दा यहाँ आउनुपर्छ प्लानमा, तर प्लानमा एड भएन, यसमा सिन्क्रोनाइजिङ सिस्टममा केही गडबड छ जस्तो देखिन्छ यो 24 र 25मा है स्पेसली। अब म यसलाई चाहिँ सबभन्दा पहिले के गर्छ भने ग्राउन्ड फ्लोर प्लानबाट नै पहिलो तला बनाउन पनि मिल्छ। भनेको मतलब कस्तो एक्ज्याक्टली हेरौँ। सबभन्दा पहिले चाहिँ तपाईँ के गर्नुभयो, फ्लोरै त बनाउनु छ होइन, त्यही भएर यहीँ जानुभयो। तपाईँले अघि जे गर्नुभयो त्यही गर्नुहुन्छ, तर लेभल चेन्ज गरिदिनुहुन्छ, लेभल पहिलो तला लानुहुन्छ, बस त्यति कुरा, नो मोर चेन्जेस। के गर्नुभयो भन्दा यसलाई तपाईँले वाललाई लिनुभयो which has offset of 1000, तपाईँ बाहिरपट्टि जानुहुन्छ यसरी, it works. हेर्नु है त, यसरी हजुरहरू सकेसम्म सार्प टाइममै जोइन हुनु ल, एज पोसिबल सकिन्छ भने मिलेसम्म। यसमा अब हामी ट्रिम एक्सटेन्ड गर्छौँ, टिआर। हेर्नुहोस् है, प्रोजेक्ट जसरी पनि गर्नु, टार्गेटेड भएर गर्नु, गरिन्छ, यो केही छैन क्या, सिम्पल छ। एक दुई दिन हात बस्न टाइम लाग्ला, त्यसपछि यो सजिलो भइहाल्छ। यहाँदेखि लिएर यहाँसम्म यो हरेकलाई हामीले जोइन गरेको छौँ। अब यो कतै पनि ओभरल्याप भयो भने यो बन्न मान्दै मान्दैन, हुँदैन भनिदिन्छ सिधै, त्यही भएर हामी ओभरल्याप पनि गर्दैनौँ। यो सबैमा हेर्छौँ, बुझ्छौँ। फर्स्ट फ्लोर लेभल भएको छ, तर 300 होइन साथीहरू, यसमा तपाईँको डुप्लिकेट गराउनु, फर्स्ट फ्लोर भन्नु। त्यसपछि थिकनेस चाहिँ अहिलेको नेपाल बिल्डिङ कोड अनुसार राख्ने भए 125 एमएम राख्न सक्नु, तर 150 बनाइसक्यो होला मैले। 150को लागि टार्गेट गरेँ, ओके। अनि स्ट्रक्चरमा गएर थिकनेस चेन्ज गर्नु, which is 150, okay गरिदिनुहोस्। मैले क्याटेगोरीहरू पछि चेन्ज गर्न सिकाउँछु भने यसलाई ओके गरिदिनुहोस्। यहाँ फिनिस एडिट मोड भन्ने छ, टिक लगाइदिनुहोस्, सक्यो सर, हो र सक्यो साँच्ची नै भनेर चाहिँ हेर्नुहोस्, पहिलो तला बन्यो। अब एउटा लास्ट पार्ट गरौँ, तपाईँलाई भोलिको लागि टास्क पुग्ने गरेर, टास्क पुग्छ, इजिली पुग्छ यति भयो भने। हेर्नु है त। अनि तपाईँले यदि यो भ्याउनु भयो भने नेक्स्ट ट्रायल गर्नु, अब ओभरलोडमा चाहिँ म लाँदिनँ। कस्तो छ भनेर भन्दा हेर्नु है त एकचोटि फ्लोर यहाँनिर यसले देखाए अनुसारको फर्स्ट फ्लोर यस्तो छ कि, मतलब यति मात्रै एरिया माथि उठाएको छ, this is all over. त्यही भएर तपाईँले ग्राउन्ड फ्लोरमा बनाएको यति नै हो, पहिलो तलामा केही एरिया पार्सियल एरिया उठाएर रहेछ भनेको यति एरिया उठाएर रहेछ, हेर्नुहोस् त, यति यो अगाडिको भाग छोडेर यति एरिया उठाएको रहेछ। सजिलोलाई चाहिँ यसलाई नै कपी गरेर लाँदा सजिलो हुन्छ। तपाईँहरूकोमा आउँछ होला कन्ट्रोल सी भन्छ, कपी एज क्लिपबोर्ड भन्छ क्या यसलाई, कन्ट्रोल सी। या यहाँनिर गएर एउटा शब्द छ कपी टु क्लिपबोर्ड, पेस्ट खुल्छ, यो अलाइन टु सेलेक्टेड लेभल भनेर खुल्छ। यो हेर्नु है, यो क्लिक गर्नुभयो भने कहाँ लाने यो सर, पहिलो तलामा होइन, पहिलो तलामा चाहियो हो नि त त्यो चिज। ओके गरिदिनु भयो सर, यो काम भइसक्यो, भइसक्यो। हेर्नुहोस् त, यदि सेम प्याटर्न माथिल्लो फ्लोरमा छ भने यो गर्न सकिन्छ, इफ त्यो छैन भने पिलर त सेमै ठाउँमा होला र अरू चेन्ज गर्न सकिन्छ, केही भएन। योभन्दा माथि पनि तला भर्नु छ भने पनि that will be very easy, ground फ्लोरबाट नै। हेर्नु है, यति मात्रै कभरेज रहेछ नि त, just moments before we selected यति मात्रै। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सबसे पहिला खालि फ्लोरै बनाउनु छ, अघिकै रिपिट हुन्छ, हेर्नु है त, सजिलो छ यसमा। यहाँ आर्किटेक्चर गइयो, अब तपाईँ सुई सुई घुमाइदिनु, लाइनबाट घुमाइदिँदा नि हुन्छ, अफसेट गर्न मिलिहाल्छ। यसमा जस्तै 1000 राखेँ, यस्ता यताबाट है, यहाँबाट यता हुँदै यहाँ हुँदै यसरी कति वाल पिक गरेर गर्नु भनेर क्लिक गर्दै गरेँ यसरी। हेर्नुहोस् त, यहाँबाट बेन्ड भएर सिधै माथि गएको छ कि, सो फिनिस्ड भयो। This is not all about that DPC, this is all about second floor. हेर्नु है, पढ्न चाहिँ पढ्नु, properties is important, sometimes project browser is important, project browser gives you all project information, अनि प्रपर्टिजले अल कम्पोनेन्ट इन्फर्मेसन दिन्छ, त्यही भएर यहाँ टिक लगाइदिउँ। So it works on that level. माथि आइसक्यो, भन्दैछ, स्योर भन्नु न। चलो मिल्छ, मिल्थ्यो मिल्थ्यो मिल्थ्यो। इलिभेसनमा गएर तलको फ्लोरलाई कपी गरेर एडिट गर्न मिल्छ क्या। यस्तो यसलाई एडिट गर्न चाहिँ एडिट बाउन्ड्री भन्ने हुन्छ यस्तै यो। ए ल त्यसो भए यसलाई हटाइदिउँ अहिले होइन। तल्लो तलाबाट पहिला कपी गर्ने भन्नुभएको छ, म इलिभेसनमा आएँ, सजिलो हुन्छ। सिओ तपाईँले यसमा एउटा कन्स्ट्रेन्ट भन्ने अनचेक गर्नुपर्छ, which is already done. यो पोइन्टलाई लिएर गएर माथि जानु हुँदैन। So you got that. So back to selected मोडमै छौँ। यहाँ आएँ, आइसकेपछि टप भ्यू, यो एरिया काटेर फाल्नु छ। That means हामी टपमा आयौँ अहिलेलाई। यहाँनिर के गर्न मिल्छ भने एडिट बाउन्ड्री भन्ने छ कि, यसमा एडिटमा जानुभयो, तपाईँले यो जति पनि बाहिर घुमाउनु भएको छ, सो these all boundary तपाईँले कट डाउन गर्नुभयो। What actually means TR गरेर यो लाइन र यो जोइन गरिदिनु भयो। It works for second floor. तपाईँले यति हेर्नुभयो भने सेकेन्ड फ्लोरमा काम भइसकेको छ। बुझ्नुभयो कुरा? कपी गरेर गर्दा यही हो। यसलाई त वालमा पनि एडिट गर्न मिल्छ समवेयर। सो तपाईँले अहिले विन्डो राखेर अटो कट डाउन गर्ने सिस्टम उसको छ। So if you want to edit this any type of wall, जस्तो तपाईँ कुनै पनि वालहरू सिलेक्सन गर्नुहुन्छ, त्यसलाई एजमा गएर क्लिक गर्न खोज्नु, सिलेक्सन हुन्छ। Here is edit profile. तपाईँले यो एरियामा फ्रन्ट पार्ट हो यो, तपाईँले यसमा लगेर यसमा तपाईँले एडिट गर्न सक्नुहुन्छ। मतलब तपाईँले यहाँनिर काट्छु भन्दा मिल्छ। Otherwise if you don't want use that one, तपाईँले अर्को साफ्ट भन्ने छ, आर्किटेक्चरभित्रै हेर्नु हो भने shaft, there is a vertical wall shaft, जहाँबाट पनि तपाईँले इजिली सजिलै काट्न मिल्छ। What actually means तपाईँले यहाँनिर गएर यो एरियामा साफ्ट क्रिएट गर्न सक्नुभयो भने कता ड्र मोडै कता गयो त साफ्टको वाल होइन, वाल गएपछि पिक गर्नुपर्ने होला, सेट गरेर पिक प्लेन भन्ने हुन्छ। फेरि पिक प्लेन भेटाउँछ भेटाउँदैन होइन, एज कर्नरतिर पाउँछ। यो थ्री भएर नभेटाएको नि हुनसक्छ। माथि माथि स्ल्याबहरू भेटाइरहेको छ, तल भेटाइरहेको छैन, what ever. In case तपाईँले यसमा पिक प्लेन सजिलै इजिली पिक गर्नु मिल्छ। यो किन पिक प्लेन भेटाइहाल्दैन भन्दा यो प्लेन बाहिर आइसक्यो, योभन्दा यो बाहिर आइसक्यो, यस्तो अगाडि र पछाडि जब सिक्वेन्स हुन थाल्छ, सो प्लेनलाई पिक गर्न अलिकति इस्यु दिन्छ। मतलब कर्नर पार्ट खोज्नुपर्छ, कर्नर टुप्पो टुप्पो तल कर्नर कर्नर एजतिर जानुपर्छ, त्यति बेला भेटाइहाल्यो भने सजिलै आउँछ। अब अहिले चाहिँ भने मैले के गरेँ भने त्यताबाट गइनँ, यहीँ छु। सो तपाईँले सबै काम गर्नुभयो, मतलब 3D पनि बनाउनु भयो। सो यदि तपाईँ एक सर्ट अब अलिकति मात्र वेट गर्नु भने एउटा काम गर्छौँ, अनि तपाईँलाई म पूर्ण गर्न दिन्छु। ल हजुरलाई भिडियो म तुरुन्तै अपलोड गरिदिन्छु वाट्सएपमा, अनि गर्न फटाफट थालिहाल्नु है त, म धेरै भोरु पढाउन्न। जस्तै इक्जाम्पलको लागि के भयो भन्दाखेरि यहाँनिर तपाईँलाई प्यारापिट वाल हाल्न मन लाग्यो, भोलि त छुट्टी हो फेरि प्यारापिट वाल कैसे होइन, क्वेसन आउला नि त फेरि, भनेपछि फेरि प्यारापिट वाल चाहिँ हाल्न पाएदेखि अलिकति रमाइलो हुन्थ्यो, यति हाल्न पाए हुन्थ्यो भने जस्तो हुन सक्छ। तपाईँलाई यहाँनिर गएर प्यारापिट वाल हाल्नु पऱ्यो भने के गर्ने? So let me show you. So first of all मैले सिम्पली कुरा गर्छु, तपाईँलाई पहिलो तलामा यो एरियामा प्यारापिट वाल हाल्नु छ, म यो सबै हटाइदिन्छु, यो L2 पनि हटाइदिन्छु, म ग्राउन्ड फ्लोरबाटै बनाइदिन्छु है त। वालमा गएँ सबभन्दा पहिले वालमा चाहिँ हामीले एक्सटेरियर वाल बनाएको थियो, त्यो खोज्दैछु म। तपाईँको तलतिर गएर एक्सटेरियर वाल यहाँनिर गएर 240 mm युज गरौँ है त। यसमा गएर सबभन्दा पहिले लेभल चाहिँ चेन्ज गर्नु है। यो पहिलो तलामा वाल बनाउनु लाग्यो भने फर्स्ट फ्लोर नै यस्तै यस्तै नै छ, तलको पनि केही पार्ट देख्छ, त्यही भएर मैले यहीँबाट ड्र गर्नु खोजेँ। सेन्टर लाइन नबनाइकन तपाईँको फेस एक्सटेरियर नै गरौँ, तर एडिट टाइपमा जानु पर्यो, डुप्लिकेट बनाउनु पर्यो, शब्द लेखिदिनुहोस् प्यारापिट वाल, बस। हाइट 1 मिटर हो प्यारापिट वालको, 240 mm ओके नै छ, हाइट चेन्ज गर्नुपर्छ भनेको मतलब 2850 होइन सरहरू, यसलाई 1 मिटरमा झाऱ्यो यसले। Any type of edit option हामी चलाउन सकिहाल्छौँ। म फर्स्ट फ्लोर टार्गेट गरेर भएर I'm using this one. ए यहाँबाट यहाँ ओभरल्याप भइरहेछ है भन्दैछ, मतलब ए सरी यो फ्लोर प्लानमा भिजिबल छैन अरे क्या, फर्स्ट फ्लोरमा ड्र गरेँ। हुन त मसँग फर्स्ट फ्लोर अलरेडी छ, ड्र पनि भइसक्यो, यहाँ आइ पनि सक्यो प्यारापेट वाल। तपाईँले यहाँ पनि ड्र गर्न सक्नुहुन्छ, टप भ्यूमा जानु, सिधा सिधा काम गर्न सक्नुहुन्छ। WA होइन, सुरु गर्नु, यहाँबाट सुरु गरेर लग्या हो। ए कहाँ डिपिसीमा गएर बसिरहेको रहेछ, सरी। यो टप भ्यूको लेभलमा वाल ड्र गर्दाखेरि यहाँ लेभल चाहिँ डिपिसी भनिरहेको रहेछ, यो विचार गर्नुपर्छ। सेकेन्ड फ्लोर होला यो। बिचमा काट्न पनि मिल्छ, काट्न, एडिट गर्न, सब गर्न मिल्छ। सबभन्दा टप फ्लोरमा यो कुन लेभलमा गयो, यस्तो लेभलै अलग अलग भयो। थर्ड फ्लोर, ए सेकेन्ड फ्लोर राख्ने भने त्यही भएर अलग अलग भयो। म तल झारिदिन्छु यसलाई, मुभ गर्न मिलिहाल्छ। इलिभेसनबाट मुभ गर्न सकिन्छ, फ्रन्टबाट, फ्रन्ट भ्यू माथि गएछ लेभल एमबी पोइन्ट लिउँ, कन्स्ट्रेन्टलाई अनचेक गरौँ, लगेर यहाँ लगेर बस। बुझ्दै हुनुहुन्छ है? Thank you. योभन्दा धेरै गऱ्यो भने तपाईँहरूले मलाई कराउनुहुन्छ। यो ग्रुप बनाउनै पर्दैन, गराउनु मिल्छ, म भन्छु तपाईँलाई पछि। फ्यामिली बनाउने बेलामा सब आउँछ, त्यो ग्रुप किन बनाउने, क्याटेगोरी किन सेट गर्ने, प्रोपर्टिज किन बनाउने, होइन? त्यो जस ग्रुप बनाउन मिल्छ, तर ग्रुप बनाउनै पर्दैन क्या यसमा सुरु सुरुमा, पछि कम्पोनेन्ट बनाउँदाखेरि पर्छ। ए अब सब वरिपरि रेडी भएपछि सिफ्ट र स्क्रोललाई थिच्नु, तपाईँ वरिपरि घुमाएर हेर्न सक्नुहुन्छ। अब यो फाइदा कुरा के, सर इलेभेसन आइसक्यो, सर सेक्सन पनि आइसक्यो, प्लान त आइहाल्यो, डाइमेन्सन हाल्नु त छ नि, फर्निचर लेआउट सेआउट गर्नु छ भने त्यो छ। सर यसले 3D त्यो मात्रै होइन, क्वान्टिटी पनि दिइसक्यो, यहाँ ड्र भएको चाहिँ झ्याल ढोकादेखि लिएर सबको तपाईँको कति क्वान्टिटी लाग्यो त्यो पनि दिइसक्यो। अब यो फाइदा त फाइदै हो। सरहरूको केही क्वेसन छ भने म सुन्छु। अब हजुरहरूलाई यो भिडियो पज गर्छु है त, हजुरहरू केही क्वेसन मनमा राइज भइरहेछ भने भन्नुहोला,